परराष्ट्र मन्त्री आरजुराण कतारको दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा 2 घण्टा हराएपछि परराष्ट्र मन्त्रीलाई रिसिभ गर्न पुगेकाहरू भिआइपी कक्षामा, मन्त्री लागिन अर्कै बाटो। एकैछिन विमानस्थलमा होहल्ला भएको थियो। मन्त्रीलाई स्वागत गर्न पुगेका कतार स्थित नेपाली दूतावासको प्रतिनिधिहरू पनि अचम्मित भएको थियो। दर्शकवृन्द नमस्कार, म शिशिर लामा। खास के भएको थियो कतार स्थित दोहा विमानस्थलमा, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। परराष्ट्र मन्त्री आरजुराण देउवा यति बेला कतारको राजधानी दोहामा छिन्। भदौ 31 गते महिला परराष्ट्र मन्त्रीको बैठकमा सहभागी हुन क्यानाडा प्रस्थान गरेकी राणा त्यहाँबाट संयुक्त राष्ट्रको महासभामा सहभागी हुन अमेरिका पुगिन् भने त्यहाँको कार्यक्रम सकेर मंगलबार दोहा पुगेकी हुन्। उनी दोहामा आयोजित एसियन कर्पोरेसन डायलगको तेस्रो सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरी सहभागी भएको कतार स्थित नेपाली दूतावासले जनाएको छ। मंगलबार उनी कतारको दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भएसँगै नेपाली दूतावासका कार्यवाहक राजदूत कुमार राई, प्रथम सचिव कृष्ण कुमार सुवेदी, एनआरएन कतारका अध्यक्ष रमेश भट्ट, जनसम्पर्क समितिका अध्यक्ष मोहम्मद अजित अली सहितका सरोकारवालाहरू स्वागतका लागि पुगेका थिए। विमानस्थलको भिआइपी कक्षमा स्वागत गर्न भनेर नेपाली समुदायका प्रतिनिधिहरू कुरेर बसे पनि कार्यवाहक राजदूत राई भने उनलाई स्वागत गर्नका लागि भनेर विमानस्थलमै पुगे, तर उनले परराष्ट्र मन्त्री र सँगै रहेका सचिव सेवा लम्साललाई भेट्नै सकेनन्। कार्यवाहक राजदूतले त्यहाँ रिसिभ गर्न नसकेपछि मन्त्री र सचिव भिआइपी कक्षमा नपुगेर पब्लिक एरियातर्फ लागे। विमानस्थलमा पुगेका नेपाली समुदायका एक प्रतिनिधिले कार्यवाहक राजदूतले मन्त्री र सचिवलाई नचिन्दा सिधै भिआइपी कक्षमा ल्याउन नसकेको दावी गरे। हामी विमानस्थलको भिआइपी कक्षमा मन्त्रीलाई स्वागत गर्न भनेर तयार अवस्थामा थियो। त्यसका लागि जहाज समय लिन भनेर कार्यवाहक राजदूत जानु भएको थियो, तर उहाँले भेट्नु भएनछ। मन्त्री र सचिव पब्लिक एरियातिर लाग्नु भएछ। हामीले स्वागत भिआइपी कक्षमा गरेनौँ, उनले भने। कतार एयरवेजको जहाजबाट करिब 5 बजे अवतरण भएकी मन्त्री राणा विमानबाट निस्किने बित्तिकै निस्केर पब्लिक एरियातर्फ लागेकी थिइन्। पछि बुझ्दा मन्त्री पब्लिक एरियामा रहेको भन्ने जानकारी आएपछि सबै त्यतै गएर स्वागत गरिएको ती प्रतिनिधिले बताएको छ। उनले विमान समय रिसिभ गर्न पुगेकाले आफ्नो पाहुना नचिन्न समस्या भएको बताइन्। तर राजदूतका प्रथम सचिव सुवेदीले भने नेपालमा आएको बाढी पहिरो लगायतका कारण देशमा राष्ट्रिय शोक रहेकाले परराष्ट्र मन्त्रीले भिआइपी कक्ष प्रयोग गर्न रुचि नराखेको दावी गरे। देश विपदमा परेको कारण उहाँले सामान्य रूपले यात्रा गर्नुभएको हो। हामीले नचिनेको वा हामीबाट कुनै कमजोरी भएको होइन, उनले भने। उनले भिआइपी कक्षमै परराष्ट्र मन्त्रीलाई छोटो स्वागत गरिएको उनको दावी थियो। तर विमानस्थलमा मन्त्रीको स्वागतमा पुगेका अर्का एक नेपाली समुदायका प्रतिनिधिले परराष्ट्र मन्त्रीलाई भिआइपी कक्षमा पर्खिए पनि मन्त्री पब्लिक एरियामा पुगिसकेको थाहा पाएसँगै त्यहीँ पुगेर सबैले स्वागत गरेको बताएको छ। उसो त नियमित सम्मेलन बाहेक परराष्ट्र मन्त्रीको स्वागतमा दूतावास र एनआरएनको छुट्टा छुट्टै कार्यक्रम समेत तय भएको थियो। आलोचना हुने डरले ती कार्यक्रम पनि देशमा भएको विपदको कारण देखाउँदै स्थगित गरेको छ। एनआरएन कतारका अध्यक्ष रमेश भट्टले मन्त्री कतारमा रहे पनि सङ्घको तर्फबाट भेटघाट तथा कुनै कार्यक्रम हुन नसकेको प्रतिक्रिया दिए। उनले विमानस्थलमा भएको कमजोरीबारे भने केही बताउन चाहेन। सरकारले समयमा कतारका लागि राजदूत नियुक्त नगर्न आफ्नो देशबाट विशिष्ट पाहुनाहरू आउँदा समेत स्वागतमा लापरवाही देखिने गरेको दोहा स्थित सरोकारवाला बताउँछन्। कतारका लागि नेपाली राजदूत नरेश विक्रम ढकाललाई सरकारले फिर्ता बोलाएपछि अर्को राजदूत पठाइसकिएको छ। सांसदीय सुनाइमा समितिबाट नयाँ राजदूतको रूपमा रमेश चन्द्र पौडेलको नाम अनुमोदन त भएको छ, तर अग्रिम नआइसक्दा उनको नियुक्ति हुन सकेको छैन। सोही कारण अहिले कतार नेपाली राजदूतवास कार्यवाहककै भरमा चलिरहेको छ।